दार्जिलिङका एमएलए भाइ, हाम्रो विधायक भाइ श्री निरज जिम्बाज्यूले जिटिएका प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूलाई 11वटा जातिलाई जनजातिको दर्जा दिनुपर्छ भनेर एउटा जिटिए सभामा पास गरिदियोस् भनेर पत्र लेख्नु भएको रहेछ। यसको म निरज जिम्बाज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु अनि यसको स्वागत पनि गर्छु। तर तपाईँलाई एउटा जानकारी दिन चाहन्छु, योभन्दा अगाडि नै पास भइसकेको छ यो र गोर्खाल्यान्डको त यो अगाडि नै पास भइसकेको यो। तर गोर्खाल्यान्डको पनि त्यो कागज कहाँ पुऱ्यायो जिटिएले मलाई थाहा छैन, अनि त्यो 11वटा जातको पनि कहाँ पुऱ्यायो थाहा छैन। हामीले पास गरेको। अनि योभन्दा अगाडि विमल दाजुको टाइममा झन् पुरै पास गरेर हामीले ट्राइबल मिनिस्ट्रीमा पनि पुऱ्याइदिएको, त्यसको कागज त मेरोमै छ। हँ? आज हेर्नुहोस्, 11वटा ट्राइबललाई दिनुपर्छ भन्ने जुन कुरो छ, यो कुरो विमल दाजुको टाइमदेखि आएको, विश्वमोहिनी कमिटीदेखि लिएर अशोक पाई कमिटीदेखि लिएर विश्वमोहिनी कमिटीदेखि लिएर सबै आएको नि त। हँ? अशोक पाईले घुमेन, तर विश्वमोहिनी कमिटीको त सिक्किम दार्जिलिङ सबै घुमेको हो नि। त्यसले गर्दाखेरि यी कुरोहरूमा पहिला पनि पास भयो, वर्तमान जिटिएमा पनि गोर्खाल्यान्ड हुनुपर्छ भनेर पास गर्यो सेकेन्ड सभामा, अनि 11वटा जात पनि पास गरेको छ। अब घरिघरि पास, आज तपाईँले भन्नुभयो, सायद अनित थापा भाइले बोलाइ पनि हाल्नु सक्ला, फेरि 10 तारिकभन्दा अगाडि बोलाउनु सक्ला। हँ? म त कतै कतै यस्तो पनि लाग्छ, मुख कुटेको जस्तो गर्छ, तँ रुको जस्तो गर भनेको जस्तो लाग्दैछ मलाई त फेरि। हेर्नुहोस्, म त ओपन बोलिदिने मान्छे हो, माइन्ड नगरिदिनुहोस्। यो अलरेडी पास भएको कुरो हो जिटिए सभामा, फेरि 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 किन गर्नु? पुरानोलाई रेजुलेसन माग्नुहोस् तपाईँले, निरज भाइले, पुरानो छ त्यहाँ, अलग राज्य गोर्खाल्यान्ड पनि छ, पठाए पठाएन म जान्दिनँ, हामी पठाउने हाम्रो अथोरिटी होइन, हामी त अपोजिसन बेन्चमा छौँ। त्यसले गर्दाखेरि चाहिँ जे होस्, तपाईँले आज रिमाइन्ड गर्नुभयो निरज जिम्बा भाइले, विधायकले, यसको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद। यो गर्नुपर्छ, तपाईँले पहल गर्नुभयो, एउटा विधायक भएर राम्रो गर्नुभयो। तर अब यसको जिम्मेवारी अनित थापा भाइ, अन्जुल चौहान भाइ, राजेश चौहान भाइ, उहाँहरूको हो, जिटिएको अथोरिटीको। हेर्नुहोस्, फेरि पनि बोलाइ पठाउँला, फेरि फेरि जिटिए सभा डाक्ला। अब कतिजना छ कि छैन यहाँनिर, अब कोही घुम्नु गएको होला, त्यो भएको जति आउँला पनि। तर एउटै कुरो 10 पल्ट पास गर्नु पर्यो भने चाहिँ अब कस्तो हुन्छ होला? तपाईँहरू एसेम्ब्लीमा गएको हो, एसेम्ब्लीमा त एउटा सब्जेक्टमा एकैतालमा मात्रै हुन्छ, डबल डबल त गर्दैन फेरि। त्यसले गर्दाखेरि यो तपाईँले राख्नुभयो, अति उत्तम कुरो हो। यसको निम्ति धेरै धेरै धन्यवाद। र भाइ अनित थापालाई पनि पहिला जुन पास गरेको छ 11वटा जातलाई फेरि के अरे ट्राइबल स्टाटस दिनुपर्छ भन्ने यो कुरो तपाईँले चाँडोभन्दा पुरानो त्यो हाम्रो अन्जुल चौहान भाइ जिटिए सभालाई भनेर यो चाँडोभन्दा चाँडो तपाईँले पठाइदिने म अनुरोध गर्दै तपाईँहरूबाट म बिदा लिन चाहन्छु। धन्यवाद।